सेवा र नमस्ते नमस्कार, welcome छ सबैजनालाई, स्वागत छ आजको यस हाम्रो जेबी लिम्बूबाट म केही छोटो दिपावलीको शुभकामना दिन चाहन्छु। र यस हाम्रो 2082 सालको उपलक्ष्यमा, दिपावलीको उपलक्ष्यमा सम्पूर्ण मित्रहरूलाई 10 औँला जोडी सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र जति पनि हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी र देश प्रदेशमा छरिएर रहनुभएका सम्पूर्ण मित्रहरूलाई फेरि पनि 10 औँला जोडी सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र यस हाम्रो बलिहाङले तयार पारिएको हाम्रो यो दौसी भैलो कार्यक्रम र दिपावली यो तिहारको उपलक्ष्यमा सम्पूर्ण मित्रहरूलाई यस हाम्रो युट्युब च्यानल भिडियोबाट नै धेरै धेरै शुभकामना दिन चाहन्छु। र आउनुहोस् सबै साथीहरू, जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ सबैजनाले साथ सपोर्टको लागि thank you so much भन्न चाहन्छु। र माया नै माया छ सबैजनालाई, माया अल र सबैजना हाम्रो मित्रहरू हुनुहुन्छ र तिहारको शुभकामना छ सबै मित्रहरूलाई। फेरि पनि thank you so much भन्न चाहन्छु। One second, thank you so much to all everyone, all to viewers, सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस हाम्रो आजको यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला है त, ताकि हामीले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै हाम्रो नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र हामीले अपलोड गरिएका भिडियोहरू तपाईँहरूले चाँडोभन्दा चाँडो नै हेर्नु पाउनुहुनेछ है त। र जति पनि पुरानो भ्युअर्स साथीहरू हुनुहुन्छ तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। हाम्रो पुरानो भ्युअर्सहरू अनि नयाँ भ्युअर्स सबैजनालाई मेनी मेनी thanks अनि मुटु हृदय कलेजो फोक्सोदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस्, स्पेसल्ली हाम्रो 2082 सालको महान चाड दिपावलीको शुभकामना छ। र कति साथीहरूले अब दाजुभाइ दिदीबहिनीहरूले भाइटिका लाउनु भयो होला, टिका लाउनु भयो होला र खानु होला, पिउनु होला, इन्जोय गर्नु होला। र यही छ यस हाम्रो सेकमुरीफुङको तर्फबाट यही छ शुभकामना। र म जेबी लिम्बूबाट पनि यही शुभकामना दिन चाहन्छु। र होल हाम्रो इन्टायर टिमलाई many many thanks once again, thank you so much भन्न चाहन्छु। र सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि जति पनि हाम्रो मित्रहरूले यो दिपावली मनाएर तिहारमा दौसी भैलो खेलेर मनोरञ्जन गर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। अनि माया अल सबैजनालाई, अनि लभ you every one पनि भन्न चाहन्छु। र यस हाम्रो दिपावली र तिहारमा हाम्रो नाचगान र गाउने र रमाइलो गर्ने, दौसे भैलो खेल्ने जति पनि मित्रहरू हुनुहुन्छ सबैजना यसरी नै रमाइलो गर्नुहोला भन्न चाहन्छु। र फेरि पनि one second thank you so much भन्दै आज फेरि पनि मैले छोटो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर सुनेर इन्जोय गर्नुहोला। र हाम्रो रिभ्यू भिडियो चाहिँ छोटो मिठो हुनेछ, 2-4 लाइनको मात्रै हुनेछ र तपाईँहरूले यही 2-4 लाइनको रिभ्यू भिडियो हेरेर सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र पुरानो भ्युअर्सहरूले को साथ सपोर्ट र मायाको लागि म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै माया गरिदिनु होला हाम्रो युट्युब च्यानललाई भन्दै आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 88 को रिभ्यू भिडियो गर्नु गइरहेको छु। छोटो मिठो 2-4 लाइनको तपाईँहरूले सुनेर साथ सपोर्ट दिनुहोला। र ढिलो नगरी म प्रस्तुत गर्न चाहन्छु तपाईँहरूको माझमा। र 81 हाम्रो भूपेन्द्र चाहिँ हाम्रो भुन्टी आफ्नो श्रीमतीको घरमा घर खोज्दै जाँदाखेरि हाम्रो टोकलेको श्रीमतीसँग भेट भएको थियो। र त्यतिकैमा हाम्रो भूपेन्द्रले भने हाम्रो आफ्नो जेठानी दिदीलाई पूर्णिमालाई भेटेपछि भुन्टी र टोकले कता छन् भनेर सोद्धा हाम्रो पूर्णिमाले भने आफ्नो भुन्टीको पोइल भूपेन्द्रलाई मसँग पनि टोकले र मेरो अहिले सम्बन्ध 4-5 महिना भयो, हाम्रो भेटघाट छैन भन्ने कुरा भनेपछि हाम्रो टोकलेको श्रीमती पूर्णिमाले त्यसरी भन्दै भूपेन्द्रलाई भनेका थिए। र भूपेन्द्रले पनि भने भुन्टी र दुईजनाको सम्बन्ध राम्रो नभएपछि डिभोर्स गर्नको लागि हाम्रो भुन्टीको घरमा खोज्दै भूपेन्द्र गएका थिए। र भूपेन्द्रले चाहन्थ्यो कि हाम्रो भुन्टीसँग डिभोर्स गर्नुलाई, किनकि भुन्टी टोकलेको आफ्नो माइत घरमा बसिरहेका थिए। र भूपेन्द्रले भने आफ्नो ससुराली भुन्टीको घर पनि नदेखेपछि हाम्रो पूर्णिमालाई सोधेर भनेका थिए, टोकले र भुन्टीको घर कता छ भनेर सोद्धाखेरि हाम्रो भुन्टी र टोकले कुन गाउँमा र कुन घरमा बस्छ भन्दै पूर्णिमालाई सोद्धाखेरि पूर्णिमाले भनेका थिए भूपेन्द्रलाई, म देखाउँछु तर म टोकलेको घरमा लगेर जान सक्दिनँ, किनकि म 4-5 महिना भयो हामी भेटघाट छैन भन्ने कुरा गरेका थिए। र पूर्णिमाले भूपेन्द्रलाई आफ्नो टोकले र भुन्टीको घर देखाएर पूर्णिमा आफ्नो घरतिर लागे। र भूपेन्द्र आफ्नो ससुराली पुगेपछि आफ्नो सासू बालकुमारी र ससुरासँग गफ गरिरहेका थिए। र गफ गर्दाखेरि भनेका थिए, भुन्टी कता गयो भनेर सोद्धाखेरि भनेका थिए, भुन्टीको आमा रुँदै भनेका थिए, छोरी त हराएको छ, कता गई गई भन्दै भनेका थिए। अनि त्यसरी भन्दै गर्दा हाम्रो भुन्टी र भूपेन्द्रको नमिलेको कारणले गर्दाखेरि हाम्रो भूपेन्द्रले पनि डिभोर्स माग्नुको लागि भुन्टीको घर खोज्दै गएका थिए। र एक आपसमा मनमुटाव भएपछि अब भुन्टी पनि हराएका थिए। र भुन्टीको खोज तलासको लागि टोकले एकदमै चिन्ताजनक भएर टेन्सन लिएर खोजिरहेका थिए। र खोज्दै जाने क्रममा हाम्रो भूपेन्द्रको घरमा पुगेका थिए। र भूपेन्द्रको घरमा पुगेपछि भूपेन्द्रको दाइलाई भनेका थिए, भुन्टी हराएर खोजिँदै आएको हुँ भन्दै भनेका थिए। र भूपेन्द्रको दाइले पनि हाम्रो टोकलेलाई भनेका थिए, अब नभेटिएपछि आफ्नो सोसियल मिडियातिर यस फोटोहरू हाल्ने कुरा भनेपछि टोकलेले हुन्छ हाल्नुहोस् भनेका थिए। र यसरी नै हाम्रो भुन्टीको तस्बिरहरू सोसियल मिडियामा हालिएका थिए। र अब हाम्रो भुन्टी भेटिनेछ कि भेटिने छैन, अर्को रिभ्यू भिडियोमा म फेरि पनि तपाईँहरूको माझमा लिएर आउने नै छु भन्दै अहिलेको रिभ्यूबाट म भिडियो बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, सेवारो, बाई बाई एभ्रिवान, छर्के सलाम भन्न चाहन्छु। र जति पनि मित्रहरूले यतिन्जेल साथ सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरू सबैजना thank you so much भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, बाई बाई एभ्रिवान, बाई।